ल है, सम्पूर्ण मित्रहरूलाई फेरि पनि नमस्कार गरेँ। अघि भर्खर मैले चाहिँ नि पत्रकार सम्मेलनमा पनि यो धरान 13 को खरेको बीचौं बीच लगाएको जालीको प्रकरणबारे जानकारी गराएको थिएँ र केही कुराहरू चाहिँ नि मैले यहाँ तपाईँहरूलाई देखाउनु पनि पर्ने हो हैन। वडा नम्बर 13 को अध्यक्ष नेत्र काफ्लेले हैन प्रदेशबाट बजेट ल्यायो भनेर चाहिँ नि के अरे त्यहाँनिर कसैलाई पनि थाहा थिएन। ऊ आफैले आफ्नो मातहतको केटाहरू राखेर है यो खरेको बीचौं बीच कसरी जाली लगाएको थिएछ र त्यो पारिपट्टि होइन एसएसपी भीम दाहालको जग्गा जुन पर्न के अरे जाँदो रहेछ त्यसलाई जोगाउनका लागि कसरी चाहिँ नि उसले बीचौं बीच जाली लगाएको हो कि होइन रहेछ भनेर चाहिँ मैले यो चाहिँ नि भिडियो यहाँ सार्वजनिक गर्दैछु। र यसरी चाहिँ नि लिएर प्रदेशबाट बजेट लिएर हैन उसले चाहिँ नि कार्यान्वयन गर्दाखेरि काम गर्दाखेरि नगरपालिकालाई कुनै किसिमको जानकारी दिएको छैन, वडालाई आफ्नै वडालाई वडाको सचिवलाई सम्म जानकारी छैन हैन, प्राविधिक इन्जिनियर र अमिनलाई पनि जानकारी छैन। कुनै पनि उपभोक्ता समिति बन्दाखेरि हैन सचिवलाई थाहा हुनु जरुरी छ हैन, र चाहिँ सचिवले चाहिँ कागजहरू मिलाएर बन्ने होला। त्यहाँ चाहिँ खोइ के खालको उपभोक्ता समिति बनाए है, उपभोक्ता समिति त्यो खालको बनेछ। र उपभोक्ता समिति फेरि कसरी बनाएछन् भन्दाखेरि उसलाई चाहिँ अब यो हैन उसका चाहिँ दुई चारजना त्यहाँनिर केटाहरू देख्दै थिएँ, त्यो खालको मान्छेहरू लगाएर उपभोक्ता समिति बनाएको जस्तो देखिन्छ। त्यहाँनिर उपभोक्ता समिति बनाइयो भने वारीपट्टि त्यहाँनिर अलिक गरिब दुखीको बसोबास त्यहाँनिर देखिन्छ। उनीहरूको असहमति हुँदाहुँदै वारीपट्टिको चाहिँ नगरपालिकाले लगाएको जाली काटी काटी फेरि हैन त्यो जाली काटे कसरी काटेको भन्ने भिडियो पनि तपाईँको चाहिँ नि अब यो उसमा चाहिँ नि भिडियोमा यो बीचमा जाली कसरी लगाइयो कसरी जाली काटियो भन्ने पनि म तपाईँहरूलाई अहिले चाहिँ तपाईँको यो उसमा देखाउँदैछु। वारीपट्टिको नगरपालिकाले आफ्नो बजेटबाट खर्च गरेर लगाएको जाली काटी काटी त्यो जाली काटेर त्यो सार्वजनिक सम्पत्ति नष्ट गरी गरी त्यहाँबाट ढुङ्गा लगेर हैन पारिपट्टि तपाईँको चाहिँ नि एसएसपी को जग्गा हैन जोगाउने जुन एक खालको चाहिँ पर्खाल लगाइयो, त्यो पर्खाल बीचमा लगाइयो हैन। केही भाग त ठिकै ठाउँमा लगाइयो तर केही भाग चाहिँ बीचमा लगाइयो। बीचमा लगाइयो कि लगाइएन भन्ने कुरा यहाँहरूले यहाँनिरबाट देख्न सक्नुहुन्छ, यो भिडियोमा अहिले आइहाल्छ। र यसरी बीचमा लगाएर है बाढी पहिरो जुन अस्ति भर्खर तपाईँको चाहिँ के अरे के भन्छ अरे असारमा जुन बाढी आयो त्यतिखेर चाहिँ त्यो जालीले गर्दाखेरि वारीपट्टिको चाहिँ त्यो गरिब दुखीको घरमा पुरै पानी पसेर उनीहरू चाहिँ तपाईँको उठीबासको स्थिति मैले चाहिँ अघि भर्खर गृह मन्त्रालयमा पठाएको पत्रमा पनि छ। त्यसो भइसकेपछि चाहिँ वारीपट्टिको मान्छे र पारीपट्टिको मान्छे बीचको जुन एक खालको पहिल्यैदेखिको जुन चलिरहेको द्वन्द्व थियो, एकचोटि त्यहाँनिर म जाँदाखेरि कुटाकुटसम्म पनि हैन तपाईँको चाहिँ नि भयो र कुट्ने मान्छेलाई इलाका प्रहरी कार्यालयले नियन्त्रणमा लिएर केही दिन तपाईँको चाहिँ के अरे राखेर ऊ निस्केको पनि अवस्था हो। र यसरी जहिले जहिले झैझगडा र के अरे भइराखेको बेलामा बाढी पहिरो आएर यतापट्टि चाहिँ घरहरूमा हैन पानीहरू पसेर चाहिँ उनीहरू विस्थापित हुनु पर्ने स्थिति आएपछि त्यहाँको महिला दिदी बहिनीहरूले हैन उसलाई हारगुहार माग्दाखेरि चाहिँ जातेर मेयरसँगै कुरा गर भन्ने खालको चाहिँ नि गर्जी मेयर उत्तर दिइसकेपछि ती महिला दिदी बहिनीहरू अघि विज्ञप्तिमा मैले भनिसकेको छु, असार 10 गते हाम्रो कार्यपालिका बैठक थियो। कार्यपालिका बैठक सक्ने बित्तिकै उसलाई घेरेर झन्डै हातपात गरे है त्यहाँको चाहिँ नि दिदी बहिनीहरूले। अनि त्यतिखेर चाहिँ नगर प्रहरीहरूले छुटाउनु पर्ने स्थिति त्यो देखिन्छ, त्यो भिडियोमा अझै पनि छ है यो स्थिति। र यो भइसकेपछि चाहिँ तपाईँको त्यहाँको विपद जुन बीचमा लगाएको जालीको कारणले जुन विपद भयो त्यो विपदलाई व्यवस्थापन गर्नका लागि उतापट्टि पनि जाली लगाउने, वालतिर पनि जाली लगाउने, पारी पनि जाली लगाउने भन्ने किसिमले विपद व्यवस्थापनमा उद्धारका लागि हैन अब जनधनको क्षति नहोस्, त्यो खालको चाहिँ भयावह स्थिति नहोस् हैन, घरहरू तपाईँको चाहिँ बगाएर नलैजाओस् भनेर चाहिँ सहयोग गर्ने प्रहरीलाई समेत र यतापट्टिको चाहिँ पीडितलाई समेत सत्ता र शक्तिको दुरुपयोग गरेर है। पार्टीको सरकार छ, त्यसले गर्दाखेरि हैन हाम्रो भइहाल्छ भनेर चाहिँ नि किसिमले जुन किसिमले चाहिँ नि जुन तहबाट त्यो सुरु भएको छ है, प्रहरीले चाहिँ नि एउटा प्रहरी अफिसरको जग्गा भएको कारणले उसलाई जोगाइदिनु पर्ने स्थिति होला। अनि त्यो प्रहरी अफिसरको आदेश र निर्देशनमा चाहिँ सबै कुराहरू भइराखेको होला, पार्टीको चाहिँ नि भएको कारणले गर्दाखेरि भइराखेको होला। त्यो गरिब दुखीहरूलाई पक्रेर लगेर तपाईँको चाहिँ सुनसरीको होइन जिल्ला प्रहरी कार्यालयमा अहिले कस्टडीमा राखेको अवस्था छ। साथै हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि उद्धार गर्न जाने एकजना प्रहरीलाई पनि पक्रेर राखेको छ। यो कस्तो खालको चिज हो, यसलाई मूल्याङ्कन गर्नुहोला। यहाँहरू सम्पूर्णले तल कमेन्टमा लेख्नुहोला। धरानमा यो खालको छ, हाम्रो धरानमा मात्रै देशैभरि यो खालको छ होइन, यो खालको छ। र यहाँ तपाईँहरूले जाली कहाँ लगाइएको रहेछ, मैले के भन्दै रहेछु, मैले भनेको कुरा तथ्यगत छ या छैन भन्ने कुरा यो क्लिपमा हेर्नुहोला। र वारीपट्टिको ढुङ्गा कसरी जाली फुटाएर होइन नगरको चाहिँ तपाईँको जाली त्यो तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गरेर त्यो ढुङ्गा लगेर पारीपट्टि गरिएको रहेछ भन्ने कुरा हेर्नुहोला। र यो कुराका लागि तपाईँको चाहिँ सबै कुरा गैर कानुनी तरिकाले लुकाएर गरिएको छ भन्ने कुराको छानबिन होस् भनेर अख्तियारलाई भन्दाखेरि अख्तियारले कुनै किसिमको कारवाही नगरेको प्रति पनि यहाँहरूले चाहिँ होइन आफ्नो अभिव्यक्तिहरू राख्नुहोला। र यसरी चाहिँ अब प्रदेशको सिँचाइको के के भन्ने कुरा छ, यो को कहाँबाट बजेट आएको रहेछ, अब त्यो मान्छेलाई पनि हामी तपाईँको चाहिँ कानुनी कारवाहीको तर्फबाट चाहिँ उनीहरूलाई चाहिँ सच्याउनतर्फ हामी लाग्नेछौँ। र यसरी धरान उपमहानगरपालिकाको क्षेत्राधिकारभित्र आएर जथाभावी गर्ने होइन, राजनीतिक पहुँच, राजनीतिक तपाईँको चाहिँ उसले गर्दाखेरि जथाभावी गर्ने अनुमति कसैलाई पनि छैन होइन। यो चिज पनि सबैजनालाई हेक्का रहोस्, यति भन्न चाहन्छु। र यो क्लिपहरू यहाँहरूले हेरेर तल कमेन्ट गर्नुहोला। यो भिडियोलाई सक्दो सेयर गरेर गृह मन्त्रालयको मान्छेसम्म पनि, गृहमन्त्रीसम्म पनि पुर्याइदिनु होला। र गृहमन्त्री पनि पार्टीको मन्त्री नभएर तपाईँको चाहिँ यो देशको गृहमन्त्री हो भने त्यही अनुसारको निर्देशन पनि दिनुहोला भन्न चाहन्छु। यस पछाडिको क्लिप चाहिँ पहिला कसरी नगरपालिकाले आफ्नो बजेटबाट लगाइदिएको जालीलाई काटेर होइन त्यहाँ चाहिँ तपाईँको ढुङ्गा उता लगेको छ है। अब त्यो ढुङ्गा सहितको एस्टिमेट होला, त्यो ढुङ्गा कमिसन यिनीहरूले निकालेर चाहिँ भ्रष्टाचार भएको भन्ने मेरो ठहर हो है। यतापट्टिको जाली अब त्यो किनभने जाली लाउँदा त जाली ढुङ्गा सबै कुराको चाहिँ एस्टिमेट हुन्छ, त्यो ढुङ्गाको पैसा बचाएर भ्रष्टाचार गर्नका लागि भन्ने मेरो ठहर हो। र पहिलो क्लिपमा चाहिँ होइन कसरी नगरपालिकाले लगाएको जालीलाई वडा नम्बर 13 को अध्यक्षले होइन तपाईँको चाहिँ एकदम गैर कानुनी तरिकाले कसैलाई जानकारी नदिकन चाहिँ तपाईँको चाहिँ लुकेर वारीपट्टिको जाली काटेर ढुङ्गा कसरी होइन पारीपट्टि नगरपालिकाको के अरे नगरपालिकाको बजेटबाट लगाएको जालीलाई कसरी काटेर पारीपट्टि लगेको भन्ने क्लिप पहिलो नम्बरको छ भने दोस्रो क्लिप भनेको चाहिँ तपाईँको चाहिँ होइन के भन्छ अरे पारीपट्टि होइन लगाउनु पर्ने जुन छ वाल उसले लगाउँछु भनेको त्यो चाहिँ कसरी बीचमा लगाएको हो भन्ने कुरा चाहिँ यो दोस्रो क्लिपमा चाहिँ देखिन्छ है।
यो यहाँ फेदमा जालीको फेदमा लगाएको नगरपालिकाले चन्द्र कटुवाल दाइले लगाउनु भएको जाली सबै डोजर लाएर उकाएको छ। यहाँ लगाइदिन्छौँ भनेको छ, लाएन भने यो घरहरू बगायो भने को जिम्मेवारी हुने। यसरी सबै डोजर लाएर भत्काइदिएको छ। पारी जाली लाउँदैछ, यसरी डोजरले भत्काउँदै ल्याउँदैछ। तर पारी जाली लाउँदा यहाँको जालीहरू सबै डोजर लाएर उकाएको छ। यसरी सबै अब यताको जाली चाहिँ भत्काएर उता लाएर भरे यता चाहिँ बाढी पस्यो भने को जिम्मेवारी हुन्छ र? हाँ, सबै जालीको हो नि, सबै डोजर लाएर हेर्नु नि, हामीले कटुवाल दाईसँग मिलेर सबै लगाएको यो जाली अब यता हान्छ भनेर डाङडुङ भत्काएर यसो गर्यो सब। अनि यसरी जाली चाहिँ उकाउँदै उता जाली लाएर यहाँ बाढी गयो भने चाहिँ कसले यहाँ लगाइदिन्छ अरे?
अनि अब यहाँको जाली चाहिँ उकाएर उता लाएर अनि भोलि यहाँ खोला पस्यो भने चाहिँ कसले उयो गर्छ अरे? हाँ भाइ, यो यताको जाली चाहिँ उकाएर उता जाली लाएर अनि भोलि यहाँ खोला पस्यो भने चाहिँ यहाँ पनि बाँध्छ हौ, यहाँ पनि लाउँछ। त्यही त। अनि यो त सबै लडिगएको छ। यो हामीले नगरपालिकैबाट बजेट लिएर कटुवाल दाइसँग लगाएको हो। ए लायो भने त भइगयो नि। अब माथिबाट हेरिरहन्छु, जाली बङ्की बङ लडाउँछ। अनि यो त कसैको प्राइभेट पैसाले होइन नि, फेरि नगरपालिकाबाटै बजेट लिएर लायो भने त भइगयो नि, होइन? अनि घरको छेउमा यसरी भत्काएर उता लाएर त कसले मान्छ त? अब हाम्रो यहाँदेखिको जाली चाहिँ सबै भत्काइदिएको छ। यता घर उयो पस्यो गयो भने को जिम्मेवारी हुने? तिनीहरूलाई हामी लगाइदिन्छौँ भनेको छ, लाएन भने नगरपालिकालाई हामी उयो गर्छौँ, निवेदन दिन्छौँ। सबै यसरी डोजर लाएर तानिदिएको छ, भत्काइदिएको छ, सोरिदिएको छ।
व्यक्तिगत जग्गामा उसको सम्पत्ति संरक्षण गर्नु पाउँछ नि?
व्यक्तिगत जग्गा हो, उसले संरक्षण गर्नु पाउँछ।
पाउँदैन भन्नुहोस् त। तपाईँ आफ्नो सम्पत्ति संरक्षण गर्नु पाउनुहुन्न?
म त अब यो खोलाको इतिहास पनि मलाई थाहा छैन क्या, खोलाको इतिहास।
यो सर, यो भनेपछि सर, यो जस्तो यो जुन अब ग्याबिङ यता यसो अलिकति मोड्दाखेरि यो जुन जग्गा निक्ल्यो, यो चाहिँ सार्वजनिक जग्गा अहिले नै होइन, व्यक्तिकै हो यो।
यो सार्वजनिक जग्गा होइन, यो व्यक्तिगत जग्गा भनेर दाबी गरिराख्नु भएको छ। सायद उहाँसँग व्यक्तिगत सम्पत्ति नभए दाबी पनि त गर्थेन होला नि त, होइन सर? त्यस कारणले अब उहाँको व्यक्तिगत सम्पत्तिलाई आफ्नो संरक्षण गर्नु त पाउँछ, तपाईँहरू पनि पाउनुहुन्छ होइन? छ नि अधिकार होला, खोला पछि होला, आफ्नो ठाउँमा छ, तर संरक्षण गर्नु पाउनुपर्छ भन्ने।
यहाँनिर यो चाहिँ गलत भयो अरे भनेर यहाँबाट निवेदन टन्नै गएछ। आज जेसिबी लिएर आएको
निवेदन कसले हाल्नु भएको छ नाम त यहाँबाट?
जेसिबी।